तिमीलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थाहा छ कि छैन?
थाहा छ।
थाहा छ नि। त्यो भन्ने के हो?
के हो के हो?
कुन पार्टी हो भन्न खोजेको कि भनेर?
यो त रुख होला।
यो त
काङ्ग्रेस भनेको के?
हाम्रो मतदाता पनि लगभग लगभग मैले अहिलेसम्म केपीको झोले भेटेको थिएँ नि, अब यहाँ काङ्ग्रेसका झोले पनि भेटिँदैछन् साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। राम्रो भयो। अनि तपाईँले चाहिँ कुन पार्टीलाई भोट हान्नुभयो?
घन्टी।
घन्टी। कसरी हानिदिनु भयो बताइदिनुहोस् त एकपटक। यसरी हानिदिनु भयो, ठिक छ, गुड। घन्टीलाई हान्नुभएछ। उहाँ चाहिँ हाम्रो एमालेको झोले प्लस काङ्ग्रेसको झोले चाहिँ हुनुहुन रहन्छ। तर घन्टी भनेको तपाईँलाई थाहा छ रासपा हो भने? थाहा थियो? कसले भनेको थियो यो कुरा?
मलाई आउँछ।
ए हजुरलाई आउँथ्यो। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। अहिले चाहिँ नेपालमा हाम्रो चुनावको घम्साघम्सी बहुत छ। त्यही घम्साघम्सी हाम्रो सन्धिखर्कमा पनि बहुत उच्च स्तरमा रहेको छ। अहिले चाहिँ हाम्रो रासपाले चाहिँ लिड लिएको छ नि त। खुसियाली त हामी त्यसै पनि छौँ, तर पनि अब यहाँको जनताले चाहिँ के छ, यहाँको जनताहरूको सोच विचार रासपाले जित्दाखेरि के कस्तो छ, आज चाहिँ हामीले डाइरेक्ट गएर जनतालाई सोध्छौँ है साथीहरू। ल जनता यहाँ बस, गयोस् मेरो जनता यहाँ बस, अहिले गयो यहाँ जनता त अझ खाँदै होस् भन्ने सोच्न त्यहाँ। ल साथीहरू, हाम्रो पहिलो जनता हुनुहुन्छ हाम्रो शिशिर गुरुङजी। ल तपाईँलाई चाहिँ अब हामीले अङ्कलको रूपमा चिनाउन चाहन्छौँ हाम्रो दर्शकबिनहरूलाई, तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
के त के भन्नु?
छोरा म ठिक छस्, ठिक छ, मलाई अङ्कलको रूपमा चिनाएको भन्न सक्नुहोस् त त्यति। ल ठिक छ, उसले भनेन, मैले उसको डायलग मैले चाहिँ भन्थेँ, बिर्स्यो, स्क्रिप्ट पढाएको गरेर सकेन। ठिक छ, हजुरलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थाहा छ?
मलाई के त?
घन्टीकै घन्टी। ए थाहा पायो अब त? ल उहाँलाई चाहिँ हामीले बुझाइदिउँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो भनेर। अब चाहिँ उहाँसँग हामीले विशेष वार्तालाप गर्छौँ। ल सर, ल सुन्नुहोस्, हाम्रो अब तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ कि घन्टी भनौँ?
मलाई के त?
ल म तपाईँलाई दुइटै भन्छु। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टीले हाम्रो अर्घाखाँचीमा जित्यो भने तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ?
किन के?
अस्ति त घन्टी घन्टी केपीको झोले भन्दै थिइस् त।
मैले के कहाँ भन्छु?
कि तँ होस् केपीको झोले?
म होइन।
यो केपीको झोले रहेछ, मैले गलत मान्छेलाई क्वेसन सोधेको छु।
होइन।
कसको झोले होस् फेरि?
म कसैको नि।
यो मलाई ढुक्क भइसक्यो अब त, यो त 100मा 200% केपीको झोले हो यो।
होइन।
हो।
होइन।
हो।
होइन।
फेरि त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दाखेरि खुसी छस् कि छैनस्? अथवा घन्टी यसरी बुझ्छु।
म खुसी छु या छैन मलाई थाहा छैन।
किन थाहा छैन? तर त्यो केपीको झोले भएर त थाहा नभएको।
म केपीको झोले होइन।
होस्।
होइन।
हाम्रो यो एउटा यो भन्छौँ नै विशेष वार्तालाप गर्ने मान्छे केपीको झोले परेको रहेछ। त्यही भएर चाहिँ हामीले अर्को युवालाई चाहिँ सोध्न जान्छौँ है साथीहरू।
ए, मलाई केपीको झोले भन्नुहुन्छ?
ल साथीहरू, हाम्रो दोस्रो दर्शक रहनु भएको छ मिसेस साइल गुरुङजी हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई चाहिँ अन्टीको खिताबले चिन्छौँ। हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थाहा छ?
थाहा छ।
त्यो भने के हो भन्नुहोस् त?
घन्टी।
घन्टी पार्टी हो। उहाँलाई चाहिँ थाहा रहेछ, उहाँ चाहिँ हाम्रो केपीको झोले हुनु नै रहन्छ। यहाँ गुड छ, तपाईँले एक लाइक पाउनुभयो यसै खुसियालीमा। त्यो चाहिँ हामीले विशेष यहाँलाई अब जान्नै पर्ने यहाँको मनमा भएको क्वेसन सोध्छौँ है। तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने स्कुलमा कति दिन छुट्टी देला?
देला 4-5 दिन त।
हप्तामा कि महिनामा?
हप्तामा।
हप्तामा 4-5 दिन दिएपछि तपाईँले कति दिन पढ्नुहुन्छ त?
होइन, थाहा भएन मलाई त।
यहाँलाई पनि थाहा छैन। अब यही क्वेसन चाहिँ हामीले हाम्रो मूल जनतालाई नै गर्नेछौँ। अहिले चाहिँ हामीले अङ्कल आन्टीलाई गऱ्यौँ, उहाँ चाहिँ केपीको झोले हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ अब हामीले यो मूल क्वेसन चाहिँ हाम्रो जनतालाई गर्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी अब तेस्रो हाम्रो मतदातालाई चाहिँ बोलाउँछौँ। यहाँ हाम्रो छिमेकी हुनुहुन्छ, उहाँ चाहिँ अब बोलाउँछ एकपटक। वर्षा कहीँ नै वर्षा। हाम्रो मतदाता चाहिँ अहिले हल्का बिजी भएको कारणले चाहिँ हामीले क्वेसन सोध्न सकेनौँ। हामी यही क्वेसन चाहिँ हाम्रो मतदाता भएको ठाउँमा गएर सोध्न सक्छौँ हामीले। जाउँ साथीहरू। ल साथीहरू, हामी चाहिँ अब छतबाट हामी तल झरिसक्यौँ हाम्रो तेस्रो मतदाता भएको ठाउँमा। किनभने अब माथि अब बिजी भएपछि काम गर्न लागेको मान्छेलाई काम पनि गर्नु दिनु पऱ्यो, पसल खोल्नु लागेको रहेछ। ल तिमीलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थाहा छ कि छैन?
थाहा छ।
थाहा छ नि। त्यो भन्ने के हो?
के हो के हो?
कुन पार्टी हो भन्न खोजेको कि भनेर?
यो त रुख होला।
यो त
काङ्ग्रेस भनेको के?
हाम्रो मतदाता पनि लगभग लगभग मैले अहिलेसम्म केपीको झोले भेटेको थिएँ नि, अब यहाँ काङ्ग्रेसका झोले पनि भेटिँदैछन् साथीहरू, देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको घन्टी।
ए घन्टी हो।
ल, अब म त्यस सम्बन्धित दुई चारवटा प्रश्न सोध्न चाहेँ तिमीलाई। हाम्रो अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब जित्न उच्च उसमा छ, थाहा छ कि छैन?
थाहा छ।
थाहा छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी अनि के अरे काङ्ग्रेस होइन? रुख।
रुख। ए, न, ऊ हो, घन्टी हो।
ल, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने तिमीलाई स्कुलमा कति दिन छुट्टी देला जस्तो लाग्छ?
मलाई त 2 दिन होला।
2 दिन? किन 2 दिन देला जस्तो लाग्छ?
अब छुट्टी दिँदैनन्।
छुट्टी नदिएर त यार 2 दिन उनीहरूले छुट्टी देऊन् भन्ने जस्तो छ। ओ, यस्तो राम्रो सोच, यति नराम्रो सोच, राम्रो भन्दैन, नराम्रो सोच हो यो। यो बिस्तारै भएर त्यस्तो सोच्ने हो, सातैका 7 दिन पढाओस् भन्ने छैन, छुट्टी देओस् भन्ने छ, यस्तो पनि हुन्छ?
तिमी के हान्ने?
अब हाम्रो यो के भन्छ अरे, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काङ्ग्रेस मतलब रुख हो भन्ने मान्छेलाई अरू के क्वेसन गर्ने? यति क्वेसनमै म त रोकेँ। यो चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको भिडियो हो। उसलाई चाहिँ खासै केही थाहा छैन, केटाकेटी हुन् बिचरा। छुट्टी पायो भने त खेल्न जति नि मन लाग्छ, हामीलाई पनि लाग्थ्यो। त्यही नै हो, हामीले चाहिँ अब चौथो मतदातालाई भेटायौँ भने सोध्छौँ एन्सर के आउँछ, त्यो पनि हेर्छौँ है साथीहरू। ल ल साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ चौथो मतदाताहरू आउनुभएको छ। क्वेसनहरू हामीले गऱ्यौँ नि भर्खरै अघिल्ला उम्मेदवारहरू, सरी, मतदाताहरूलाई, त्यही प्रश्नहरू उहाँलाई हामीले गर्छौँ। उहाँले चाहिँ के भन्नुहुन्छ हेरौँ है साथीहरू। ल हामी चाहिँ हाम्रो चौथो मतदाता भर्खरै भर्खरै हाम्रो परिचय मतदाता पत्र बनाउनु भएको हाम्रो यहाँ सर हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले सर भनेर आग्रह गर्छौँ। ल सर, हजुरको मतदाता भर्खरै भर्खरै बनेको, तपाईँको पहिलो भोटको एक्सपिरियन्स कस्तो थियो? मतलब तपाईँले पहिलोपटक गएर उहाँ भोट हाल्दा चाहिँ कस्तो अनुभव फिल गर्नुभएको थियो? हाम्रो जनतालाई भन्न चाह सक्नुहुन्छ उता हेरेर।
मैले भोटै हालेको छैन।
अहिलेलाई मान्नु न, तपाईँले हाल्न थियो भनेर मैले चाहिँ सर भनेर सम्मानित गरेको मान्छेलाई त्यस्तो भन्नु हुँदैन नि, मिल्छ नि। कस्तो एक्सपिरियन्स भयो तपाईँलाई?
राम्रो।
राम्रो भयो। अनि तपाईँले चाहिँ कुन पार्टीलाई भोट हाल्नुभयो?
घन्टी।
घन्टी। कसरी हानिदिनु भयो बताइदिनुहोस् त एकपटक। यसरी हानिदिनु भयो। ठिक छ, गुड। घन्टीलाई हान्नुभएछ। उहाँ चाहिँ हाम्रो एमालेको झोले प्लस काङ्ग्रेसको झोले चाहिँ हुनुहुँदो रहेछ। तर घन्टी भनेको तपाईँलाई थाहा छ रासपा हो नि? थाहा थियो? कसले भनेको थियो यो कुरा?
मलाई आउँछ।
ए, हजुरलाई आउँथ्यो। हजुरले हाम्रो रासपा सरकार यो अर्घाखाँचीमा बन्यो भने तपाईँलाई के विकास गर्छ जस्तो लाग्छ?
विकास घन्टीले गर्छ।
यो चाहिँ के कस्तो विकास गर्ला जस्तो लाग्छ तपाईँलाई?
सहर अगाडि बढाउँछ।
सहर अगाडि बढाउँछ। कसरी? यसरी कि यसरी? यसरी बढाउँछ। ल, ठिक छ, त्यो कुरा त राम्रो भयो। प्लस मलाई त एउटा तपाईँको मनदेखि भएको प्रश्न चाहिँ मलाई सोध्न मन लाग्यो। तपाईँलाई रासपा सरकार आयो भने तपाईँलाई स्कुलमा कति दिन छुट्टी दिए जस्तो लाग्छ? हुन्छ, दिए जस्तो लाग्छ? हुन्छ।
सधैँ।
सधैँ?
होइन, सधैँ होइन। 7 दिन।
7 दिन? सधैँ भन्नु र 7 दिन भन्नुमा के फरक छ?
धेरै फरक छ।
कस्तो धेरै फरक छ?
धेरै फरक छ, धेरै फरक छ।
जस्तै हप्तामा कति दिन छुट्टी दिए हुन्थ्यो भन्न चाहनुहुन्छ तपाईँले रासपाको सरकारले?
हप्तामा? हप्तामा 30।
30 दिन। पहिलो कुरा सर, तपाईँलाई हप्ता कति दिन हुन्छ थाहा छ? कति?
3 र 1, 31।
31 दिन हुन्छ हप्तामा। हाम्रो उम्मेदवार चाहिँ अलिकति धेरै पढे लेखेको हुनुहुँदैछ, त्यही भएर चाहिँ हल्का उहाँलाई बुझ्न गाह्रो भएको छ। हप्ता भनेको Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भन्छ। तिनी कतिवटा हुने रहेछन् सर?
7।
भनेपछि हप्ता भनेको कति दिनको हुने रहेछ?
7 दिनको।
हो, तपाईँको प्रश्न गलत रहेछ कि मेरो प्रश्न गलत रहेछ?
तपाईँको।
मेरो प्रश्न गलत रहेछ। ठिक छ, ठिक छ, म के गरौँ, मेरो प्रश्न गलत रहेछ साथीहरू, म केही भन्न सक्दिनँ उहाँलाई चाहिँ। ल, 7 दिनमा चाहिँ कति दिन छुट्टी दिए जस्तो लाग्छ तपाईँलाई? हुन्छ जस्तो?
दिनमा? हुन्छ।
कति?
7 दिनै।
7 दिनै? तपाईँ यसरी हेर्दा चाहिँ मलाई लाग्दैन तपाईँको घन्टीको समर्थक हो जस्तो। घन्टीको समर्थकले त पढ्ने लेख्ने भन्छ, पढेर उ बन्ने भन्छ, नेता बन्ने भन्छ। तपाईँ त छुट्टी छुट्टी भन्नुहुन्छ, कसरी हुन्छ? स्कुलमा छुट्टी गरेपछि तपाईँ कसरी नेता बन्नुहुन्छ?
नेता बन्छु।
कसरी? हाम्रो उहाँ पनि खासै मैले रासपाको सपोर्टर चाहिँ देखिनँ, थुतुनाले मात्रै देखेँ। त्यही भएर उहाँ पनि अब झोले नै हुनुहुने रहेछ। ल छोडौँ उहाँ झोलेलाई पनि। अब हाम्रो अर्को उम्मेदवार भेटिनु भयो भने उहाँलाई पनि हामी यस्तै यस्तै प्रश्न गरेर हजुरलाई हामीले हँसाउनेछौँ साथीहरू। ल ल साथीहरू, फाइनली हामीले चाहिँ हाम्रो मतदाताहरूको इन्टरभ्यू ल्याएर भ्याइसक्यौँ भने एउटा यहाँ खुसीको खबर आएको छ। खुसीको खबर के चाहिँ भन्दा चाहिँ हाम्रा बालेन दाजु चाहिँ जितिसक्नुभएछ झापा 5बाट। हाम्रा झापा 5को रिजल्ट टप क्लास आएको छ। बालेनजीले कतिले 49,614 मतले केपी बालाई यसरी टिपेर फालिदिनेछ। भन्दै बाइक घुमाउँछ, सुई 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 पारिदिएर फै फै पारिदिएर बालेन शाहले जित्नु भएको छ। अनि साथीहरू, जो जोले झापाबाट भोट गर्नुभयो उहाँलाई पनि हाम्रो हृदयदेखि धन्यवाद छ, अनि बालेन शाहलाई पनि धन्यवाद छ भनौँ। आजको भिडियो यति नै थियो। यस्तो खुसीको कुरा सुन्न पाइयो, त्यही भएर आजको दिन बवालै गयो। अनि आशा लाग्छ हजुरहरू मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि केही मेरो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।